र पञ्चकैलास छ। मूल कैलाश, पूर्व कैलाश, पश्चिम कैलाश, उत्तर कैलाश, दक्षिण कैलाश, पञ्चकैलास छन्। पञ्चकैलासबाट हाम्रो ओम बनेको छ। गौरीकुण्डबाट यसरी परिक्रमाको बाटो ओम बनेको छ। त्यहाँबाट 1 2 3 4 गौरी गङ्गा, शिवगङ्गा, वशिष्ठ गङ्गा, सप्तर्षि गङ्गा, 4 गङ्गा निक्लेर स्वस्ति बनेको छ। अनि ओम स्वस्ति त्यो घुमेर तलको मानसरोवरमा आएको बाट त्यो इकार बनेको छ। ओम स्वस्ति श्री 3 अक्षर कैलाशबाट बनेका छन्। हाम्रो ज्ञानको राशि वेद, वेदका राशि सम्पूर्ण 64 वर्ण, वर्णमा मूल वर्ण 3 ओम स्वस्ति श्री 3टा कैलाशबाट बनेका छन्। 64 कोषको बर्खा पाटन मनुको राजधानी र पछि कुबेरको राजधानी, त्यो राजधानीबाट पाल वंशको राजधानी आदित्य वंशे भवदा कुकुमा पाल छन्। पालै पालित पालपा विदपुरी पाल्पाधुना पठ्यते। पालको शासनकाल सम्पूर्ण विश्वमा पालै आदित्य वंशे भवदादि पालो नृपसुतोस्या मरपाल भूपः सुतस्तदीयो जयपाल भूपस्तत्नुराशि जयादिपालः त्रिपाल भूपस्तनयस्तदीयः श्रीधीरपालं तनयं सलेभे सोमपालो नृपस्तस्मात् सूर्यपालस्ततो भवत् अद्य समुद्रपालो भूत सुखपालस्तदात्मजः भनेर यो पाल वंशको 42 वर्षका शासनकालसम्ममा दिल्लीमा बनेको पाल दुर्ग, आज त्यसलाई तुगलकाबाद भन्छन्। त्यहाँ सब शिलालेख छन्, मन्दिरहरू छन्। यो विश्वमा छ पाल साम्राज्य कालको पालको राजधानी मानसरोवर कैलाशको 64 कोषको बर्खा पाटन। त्यहाँदेखि पछि पाक्लाखार, पछि राजधानी सबै पाक्लाखारमा अथ खाडी प्रदेशस्थो यो जावेश्वरतामगा तेन श्री नागराजेन सिन्जापुर्याम स्थितिकृता। पाक्लाखारबाट शासन जावा, सुमात्रा इत्यादि विश्वका सम्पूर्ण द्वीपहरूमा सप्तद्वीपा वसुमती सात द्वीप सात समुद्रमा शासन चलाएको राजधानी केन्द्र पाक्लाखार। पाक्लाखारबाट अनि सिन्जा बन्न गएको छ। अस्ति कस्तुरीका मोद प्रमोदित जगत्त्रयम सिन्जा विधानम नगरम विख्यातम भुवनत्रय। यो कस्तुरीहरूले वरिपरि बाख्रा जस्ता वरिपरि छर्ने कस्तुरीका बासनाले प्रमोदित, बाह्रैमास 24 घन्टा कस्तुरीको बासना आउने त्यो कस्तुरीका मोददेखि प्रमोदित स्वस्ति श्री, यो अहिले पढेको सिन्जाको हो। ओम स्वस्ति स्वस्तिक नन्द्यावरत श्री विशाल कनक सुन्दरी कनक पत्र भाका कनक सुन्दरी देवीको मन्दिर हस्ती शैल सिन्जा नगर सिन्जा विधानम नगरम विख्यातम भुवनत्रय। यो नागराजका पालामा त्यहाँ सर्यो। त्यहाँदेखि पछि तल दुल्लुमा आयो राजधानी। दुल्लुमा आएपछि दुर्लङ्घ नगरे गरुडध्वजावतारा पारसंसार वैश्वानर प्रयाधिष्ठान परम पावन श्री दुर्लङ्घ नगरे गरुडध्वजावतारा पार संसार सागरोत्तार सेतुभूता पगन श्रीघना राधना विगत प्राज्य राज्य रक्षाक्षम रक्षाक्षम प्रचण्ड निजभुज दण्ड चण्डीमा कठिनको दण्ड खण्ड निर्गत सत्तरन्तर प्रवाह जर्जरी कृतारी भूधरापुर संहरण बालगोपाल करदीकृत कोङ्कण कर्णाट लाट, कर्णाट भनेको मैसुर, कोङ्कण कर्णाट लाट मुरल केरल दहाल अङ्ग बङ्ग कलिङ्ग मिथिल मालव नेपाल गुर्जर जालन्धर आन्ध्र प्रमुख राजसंसिद्धमाना स्थानी निकेतना गिरे श्रीमती सिंजापुरे परमभट्टारक महाराजा धीराज श्री पुण्यमल्ल पृथ्वी मल्ल आदित्य मल्ल कल्याण मल्ल 42 पुस्तासम्मको त्यो छ कीर्ति खम्ब एक एक हजारौँ हजार सब शिलालेखमा लेखेका छन्। त्यो तामपत्रको अहिले पढेको यो तामपत्र हो। तामपत्रमा पशुपतिनाथका छाना जस्तो सुन मुलममा गरेर सुवर्णपत्र कनकपत्र बनाएको कनकपत्रहरू उहाँहरूका घरमा छन्। ती कनकपत्र अहिले गएर हेर्न पाइन्छ। त्यो सबै कुराको इतिहास पढ्न पढाउन छोडेर यी पुराना पत्र पनि भोटे अक्षर भन्यो, भोटे अक्षर भनेर ऊ 5 पैसामा हिप्पीलाई बेचिदिने र हिप्पीका जुठो कुरा, जुठो बिस्कुट र जुठो चिया खाएर, जुठो बिफ खाएर अनि पछाडि लागेर आफ्नो नाक ठाडो गर्ने यी कमाराहरू जन्मे। अनि देशको यो दशा भयो, राजाको यो गति भयो, जनताको यो गति भयो।
सिंहदरबारको यो दुर्दशा भयो। सिंहदरबारमा आगो लाग्यो। विश्वको एक आदर्श भवन भनेका ठाउँमा आगो ठोकियो, आगो लगायो, आगो लागेर त्यहाँ भित्रको झिकेर बेची खायो अनि बाहिरबाट आगो लगायो। 11 घन्टासम्म नजगाएर ढोका नखोलेर जनतालाई पनि पानी हाल्नु नदिएर यी सबै षड्यन्त्रले इतिहास, पुरातत्व, राष्ट्र सबै जलाएर भस्म गर्ने र आफूलाई पनि कमारा बनाउने त्यस्ता बहादुर जन्मे। ती किन जन्मे? ABCD पढ्नाले, अलफ बे ते पढ्नाले। ओम स्वस्ति श्री हाम्रो अक्षर यो कैलाशबाट निक्लेको ओम स्वस्ति श्री 3 अक्षर पञ्चकैलासबाट निक्ले। परिक्रमाको बाटो ओम हो, 7को अङ्क जस्तो यो गौरीकुण्ड, यहाँबाट निक्लेको गौरीगङ्गा, यहाँ यो शिवढुङ्गा, यहाँबाट निक्लेको शिवगङ्गा, यहाँ दुवैतिरको बाटो यो ओम। ओम पछि स्वस्ति, स्वस्ति पछि तल गएर मानसरोवर र गाईमा मिलेको यो नदीको घुमाउटो नागबेली, यो इका। ओम स्वस्ति श्री 3 अक्षर कैलाशबाट जन्मे। कैलाशका वरिपरि 64 कोषको बर्खा पाटन छ। बर्खा पाटनका एक एक हिमाल चुली छन्। यो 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 उसको आकृति कस्तो छ, जस्तो हिमाल चुलीको आकृति छ त्यो आकृतिलाई लिएर कपुरी छ, कपुरको चक्का जस्तो कपुरी छ, कपुरका चाना जस्तो कपुरी छ, गाई गोडे घर जस्तो घर, गोदावरी पाटे छ। यी सबै अक्षर जो वर्णमाला हाम्रो शब्दचित्र, शब्दचित्रले फोटो बनाउनु नपर्ने, हरायो ख, हरायो हरायो फहरायो, त्यस्तो होइन। यो गाई गोडे घर जस्तो घर भन्ने यी त प्रकृतिले बनाएका र जनताले बनाएका जति छन् तिनीहरूको आकृति लिएर एक एक हिमाल छ, त्यो हिमालको आकृति एक एक वस्तुमा छ। यी हिमालका 64 वर्ण छन्। 64 वर्णको अ आ आ इ उ उ रि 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 ए औ ओ औ अम अ 21वटा अक्षर पढाउनु पर्छ। आत्मा अत स्वरः स्वर हुन्, स्वतः राजन्तु इति स्वरः। 21वटा पहिले पढाउनु पर्छ, आज 12 पनि पढाउँदैन। अहिलेका कुनै एमए बिए गरेका लन् सोध्नु, उसले क ख आफ्नो वर्णमाला भन्नै सक्दैन। उसलाई षोडश मात्रा को हुन्? बटाती छैन। क ख कि कु कु क्रि क्लि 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 के कै कु कौ कं कह षोडश मात्रा 16 मात्रा हुनुपर्छ। आज 12 मात्रा पनि पढाउनु हुँदैन। यस्तै गरी 63 वर्ण पढाउनु पर्छ। व्यञ्जन क ख क ख ग घ ङ, ख ख ग घ ञ, क ख ग घ ण, क ख ग घ ण, प फ ब भ म, ट र ल ब ड हो, स स स ड घ घ सोडा घुँडा मुढा टुँडा। मुखले भन्छ तर आँखाले चिन्दैन, हातले लेख्नु छोड्दैन, आँखाले देख्न नसक्ने, हातले लेख्न नसक्ने, जस्तो घोडा सोडा मोडा घोडा इत्यादि भन्नु छ। अक्षर मुखमा छँदैछ, सरस्वती छैन, आँखाले हातले पनि बिर्से। बिर्से गर्दाखेरिमा त्यो पढ्न सक्छ। अग्नि पुरोहितम संसारको हित गर्ने पुरोहित हो पहिलो। त्यसले वर्णमाला खतम भयो, वर्ण व्यवस्था खतम भयो, वर्ण धर्म खतम भयो। यो खतम गर्ने काम वर्णमाला खतम गर्नलाई यहाँ 26 अक्षरको राक्षस वर्णमाला त्यसले खतम गर्यो। 26 अक्षरका राक्षसलाई खतम गरेर फालेर 64 अक्षरको फेरि चतुष्षष्टि कोटि प्रमाण यो गिरीन्द्रात्मजा संवादहरू।